आज कोशी प्रदेशको कुरा गर्दाखेरि पहिचान त्यहाँ झल्काउँदैन।
कोशी प्रदेश भनेको वास्तवमा त्यो प्राकृतिक नदीको नाम हो।
नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुलाई म यस च्यानलमा सबमिसन गर्ने प्रयास गरेको छु। दर्शकवृन्द, आन्दोलन भइरहेको तपाईँले विभिन्न मिडियाबाट देखिराख्नु भएको छ र आज यसै विषयमा म उठान गर्नेछु। किराँत लिम्बुवान प्रदेशका नामाकरण संयोजक मेरो साथमा हुनुहुन्छ दिप थामसङ, उहाँलाई म यस कार्यक्रममा स्वागत गर्दछु।
प्रदेश नम्बर 1 पुनः नामाङ्कन सङ्घर्ष संयुक्त सङ्घर्ष समितिको एउटा आन्दोलनकर्मी हुँ। र म विगत वर्षहरूदेखि नै म पहिचानवादी आन्दोलनमा रहेको छु र यो कोशी प्रदेश खारेज हुनुपर्छ भन्ने अहिले आन्दोलनको एउटा अभियन्ता पनि हो र यो कोशी प्रदेश खारेज हुनै पर्दछ, गर्नै पर्दछ र यो कोशी प्रदेशले समग्र यो देशको उत्पीडित जनताहरूको गुनासाहरू, मागहरूलाई सम्बोधन गर्दैन र यो चाहिँ एकपक्षीय राखिएको छ। विशेष गरेर यसमा एकात्मकवादी पार्टीहरू एमाले, कङ्ग्रेस, राप्रपा र माओवादी जस्ता पार्टीहरूको यसमा ठुलो षड्यन्त्र रहेको छ र कोशी प्रदेश राखेर फेरि पनि एक नस्लीय चिन्तन र उच्च ब्रह्माण्डवादी शोषक सामन्ती भ्रष्ट प्रवृत्तिले निम्त्याएको एउटा गोत्रीय तपाईँको वंशको आधारमा राखिएको छ, जो उहाँहरूले आज हामीलाई आन्दोलन गर्न बाध्य बनाएको छ र हामी आन्दोलनमा छौँ र आन्दोलित भइरहेका छौँ। कोशी प्रदेश कुनै पनि हालतमा खारेज हुनुपर्छ। कोशी प्रदेश खारेज गर्ने हाम्रो अन्तिम लडाइँ रहेको छ र कोशी प्रदेशले यस 14 जिल्लाका जनताहरूको साझा समस्याहरू, सामाजिक मनोविज्ञानहरू, इतिहासहरू र सभ्यताहरू कुनै पनि र पहिचानहरू कुनै पनि नसमेट्ने भएकोले यो खारेज गर्नुपर्छ भन्ने हामी आन्दोलनमा छौँ।
यो कोशी प्रदेशको आन्दोलन किन गर्नुभएको?
यो कोशी प्रदेश सुरुमा जसरी राख्यो यो नै गलत छ। यो कोशी प्रदेश चाहिँ वास्तवमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी जस्ता जुन मौलिक हक अधिकार जो संविधानमा लेखिएको छ त्यसको पनि विरुद्धमा छ र संवैधानिक हिसाबले हेर्नु भने यो कोशी प्रदेश चाहिँ असंवैधानिक कार्य हो र यहाँको जनताहरूको विरुद्धमा भएकोले यो कोशी प्रदेश खारेज हुनुपर्छ भन्ने आन्दोलन चाहिँ हामीले गरिरहेका छौँ।
तर केपी शर्मा ओलीमाथि तपाईँले आक्रमण गर्नुभयो त्यति ठुलो नेतामाथि, देशको प्रधानमन्त्री भइसकेका नेतामाथि, एमालेको अध्यक्षमाथि आक्रमण गर्न मिल्छ?
भाइरसको रूपमा, देशलाई कसरी मिलाउने भन्ने हो,
चौतर्फी तपाईँहरूमाथि चाहिँ निन्दा भर्सना भएको छ।
सुन्नुहोस्,
पहिचानवादीहरूले गलत गर्यो भने किन आज सबै दलले
राजनीतिक रूपमा हामी उहाँलाई प्रतिकार गर्छौँ, राजनीतिक रूपमा प्रतिकार गर्छौँ हामी।
होइन, प्रतिकार त गर्नुहोस्, तर आक्रमण गर्न मिल्छ, ढुङ्गामुढा गर्न मिल्छ देशको नेतामाथि?
उहाँहरूले नै त्यो पहिला सुरु गर्नुभएको। यो युथ फोर्स भन्ने उहाँहरूको संस्था छ। युथ फोर्समा हाम्रै आदिवासीहरू हुनुहुन्छ नेतृत्वकर्ताहरू, उहाँहरूलाई त ढालको रूपमा प्रयोग गरेर उहाँहरू नै पहिला तपाईँको सुरुवात गर्नुभएको। हाम्रोबाट त सामान्यतया लोकतान्त्रिक अधिकार भनेको के हो भन्दाखेरि कालो झन्डा देखाउन पाउने अधिकार, विरोध गर्न पाउने अधिकार, बोल्न पाउने अधिकार, सभा सम्मेलन गर्न पाउने अधिकार, त्यो कुरालाई उहाँले त स्वीकार गर्न सक्नुपर्छ, तर स्वीकार गर्न सक्नुहुन्न। किन? उहाँले किराँतीहरूलाई, त्यहाँका राईहरूलाई, त्यहाँका लिम्बूहरूलाई, त्यहाँका धिमाल कुमाल राजवंशी सन्थालहरूलाई यसरी नै हेपिरहनु भएको छ र प्रयोग गरिरहनु भएको छ नि त।
र यो वास्तवमा अन्यायको विरुद्धमा न्यायको लडाइँ हो। यो त अस्तित्व, पहिचान, सभ्यताको लडाइँ हो र जहिले पनि तपाईँको अस्तित्व, सभ्यता र पहिचानको लडाइँले संसारमा जित्ने गर्छ र जित्छ र विजय हासिल गर्छ। र यो एकात्मकवादी, विशेष गरेर एमाले भित्रको पनि उच्च जुन किसिमको एउटा शोषक सामन्ती प्रवृत्ति, भ्रष्ट सोचहरू छ, त्यो परास्त हुनेछ भन्ने हामीलाई विश्वास छ। त्यस्तै कङ्ग्रेसभित्र पनि त्यस्ता प्रवृत्तिहरू छन्, त्यो प्रवृत्तिहरूको पनि हामी नष्ट गर्नेछौँ। र तपाईँको माओवादीभित्र पनि तपाईँको हिजो जनयुद्ध लडेर जुन किसिमको एउटा हामीलाई आश्वासन दियो र धेरै हाम्रो तपाईँको जनधनको क्षति भएको छ र उहाँहरूले पनि आज यो मुद्दाप्रति अनदेखा गरेको प्रति हामीलाई गुनासो छ र उहाँहरूले पनि तुरुन्तै सच्चिनुहोस् भन्ने हाम्रो आह्वान छ, अपिल छ। र यो सच्चिनु भएन भने उहाँहरूको विरुद्धमा पनि यो आन्दोलन नै छ। समग्र अहिले राप्रपा पनि छ र राप्रपाले पनि तपाईँको यो प्रदेशको सम्बन्धमा उहाँहरूको स्पष्ट खाका त छैन, तर उहाँहरूले जुन किसिमले आफ्नो सांसदहरू प्रदेश सभामा पठाउनु भएको छ, उहाँहरूले पनि तपाईँको केही नबोल्नु भएको देख्दा हामीलाई उहाँहरूप्रति पनि शङ्का छ। त्यसैले गर्दा म भन्न चाहन्छु, सबै अहिले तपाईँको एकपक्षीय रूपमा उहाँहरू जसरी लाग्नुभएको छ त्यो गलत छ। र तपाईँको यो पहिचानको लडाइँ र प्रदेश नामाङ्कनको लडाइँ चाहिँ तपाईँको बहुमत र अल्पमतले मात्रै निर्धारण गर्न सक्दैन र बहुमत र अल्पमतमा मात्रै राख्ने चिज होइन। यो चाहिँ समग्र यहाँको इतिहास, सभ्यता, पहिचानमा भनौँ संविधानको प्रावधान अनुसार गर्नुपर्ने चिजहरू छ, जुन कुराहरू भइरहेको छैन। त्यसैले हामी आन्दोलन गरेर छोड्छौँ।
त्यसै गरी यो एमालेको ग्रासरुट कार्यक्रमलाई तपाईँले कस्तो रूपमा लिनुहुन्छ?
यो अहिले एमालेहरूले जुन किसिमले ग्रासरुट कार्यक्रम चलाउँदै हुनुहुन्छ र यो चाहिँ एउटा षड्यन्त्रपूर्ण ढङ्गले उनीहरूले चलाइरहेको कार्यक्रम हो। यो ग्रासरुट कार्यक्रमले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो पहिचानलाई सधैँको निमित्त सिद्ध्याउनको लागि, हाम्रो अस्तित्वलाई सिद्ध्याउनको लागि उहाँहरूले कार्यक्रम चलाइरहनु भएको छ। र यो चाहिँ स्थानीय जनताहरूले बुझ्नुपर्छ भनेर म आह्वान र अपिल गर्न चाहन्छु। विशेष गरेर राई, लिम्बू, तामाङ, मगर, गुरुङ, यहाँ रहेका आदिवासी, मूलवासी, भूमिपुत्रहरू त्यस पार्टीभित्र हुनुहुन्छ भने त्यो ग्रासरुट कार्यक्रम किन राखेको, किन ल्याइएको भनेर प्रति प्रश्न गर्नु पर्यो। र तपाईँको कोशी प्रदेश किन ल्याइयो, किन यो एक नस्ले एक चिन्तन ब्रह्माण्डवादी कोशी प्रदेश नाम किन राखियो भनेर उहाँहरूले सोध्नुपर्छ। र कुनै पनि हालतमा त्यो ग्रासरुट कार्यक्रममा यदि राम्रो तरिकाले उहाँहरूले उत्तर दिन सक्नु भएन भने तपाईँ पहिचानको पक्षधर, तपाईँ राजनीतिभन्दा माथि उठेर, तपाईँ कुनै पनि पार्टी, तपाईँको एमाले पार्टीभन्दा माथि उठेर तपाईँका त्यहाँ आउने नेतृत्वहरूलाई तपाईँको गलामा कठोलोमा समातेर सक्दो कारवाही गर्नको निम्ति म आग्रह गर्न चाहन्छु। किनकि तपाईँ हाम्रो पहिचानको विरुद्धमा जाने अधिकार, तपाईँ हाम्रो सभ्यता, इतिहास र अस्तित्वको विरुद्धमा धावा बोल्ने अधिकार एमालेलाई नभएको र कुनै पनि पार्टीलाई नभएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले पार्टी त भोलि बनाउन सकिन्छ, तर आफ्नो अस्तित्व, सभ्यता र पहिचान फेरि रातारात बन्न नसक्ने भएको कारणले गर्दा ग्रासरुट कार्यक्रमले चाहिँ आदिवासी, जनजाति, महिला, मधेसी, दलित, उत्पीडित शिल्पीहरूलाई चाहिँ तपाईँ घाँस खुवाउने कार्यक्रमको रूपमा विकास गरेको हो र यो षड्यन्त्र हो भनेर बुझ्न पनि म हार्दिक अपिल गर्न चाहन्छु।
किराँत लिम्बन प्रदेश हो। किराँत लिम्बन भनेको जातीय होइन। तपाईँ म भन्न चाहन्छु, हेर्नुहोस् है, किराँत लिम्बन भने किराँत भनेको सभ्यता हो। नेपालमा सबैभन्दा प्राचीन होइन।
कोशी भनेको सभ्यता
तपाईँलाई म क्लियर गर्ने, कोशी कोशी भनेको नदी हो।
कसरी होइन? हिक्मत कार्कीले भन्नुभएको छ।
फेरि त्यो कोशी भनेको यहाँ होइन, इन्डियामा त कोशी भनिन्छ, नेपालमा त सप्तकोशी भनिन्छ। तपाईँलाई म यहाँ क्लियर गर्न चाहन्छु। अनि कोशी भनेको कौशिकी ऋषि आयो अरे, कुन जोगी नेपालमा आएर तपाईँको बस्यो अरे भन्ने नाममा, अनि तपाईँको त्यो एउटा गोत्रीय नामको आधारमा तपाईँ पढ्नुहोस् न, बृहत नेपाली शब्दकोश जुन नेपाल प्राज्ञ प्रतिष्ठानले जारी गरेको छ त्यसमा तपाईँ गएर हेर्नुहोस् न, कोशी भनेको कौशिकी ऋषिको नाम हो भनेर स्पष्ट लेखिरहेको छ त। अनि कौशिकी ऋषि भनेको हाम्रो को हो, न के हो न को हो। त्यसले गर्दा उनीहरूले के भनेका छन् भन्दाखेरि कौशिकी ऋषिको नाम त्यो जोगीको हो हामीलाई थाहा छैन। अनि फेरि कोशी भन्ने शब्द तपाईँको यहाँ पर्दैन, हाम्रो देशमा त तपाईँको सप्तकोशी छ है। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु।
त्यसै गरी तपाईँहरूले तालाबन्दी आन्दोलन गरिराख्नु भएको छ र यसैमा प्रहरी प्रशासनले तपाईँहरूलाई व्यापक रूपमा दमन गरिरहेको छ, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
म प्रहरी प्रशासन मित्रहरूलाई म यो भन्न चाहन्छु कि अहिलेसम्म जति पनि हामीले आन्दोलनहरू हेऱ्यौँ, त्यो आन्दोलनहरू हेर्दाखेरि चाहिँ आदेश दिने चाहिँ उच्च सामन्ती शोषक भ्रष्ट तपाईँको कमान्डर ब्राह्मणवादी हुँदा रहेछन् क्या, ब्राह्मणवादी। अनि खट्ने फिल्डमा खट्ने चाहिँ सबै तपाईँको हाम्रो जनजाति, आदिवासी, महिला, मधेसी, दलित, उत्पीडित प्रहरीहरू चाहिँ हुँदो रहेछन् क्या फ्रन्ट लाइनमा। जहिले पनि आदेश दिने ब्राह्मणवादी प्रहरीको उच्च कमान्डरहरू, अनि फिल्डमा लड्ने चाहिँ जम्मै हाम्रो दाजुभाइहरू हुँदो रहेछन्। त्यसैले गर्दा हामीले यसपालि विराटनगरको आन्दोलनमा के देख्यौँ भन्दाखेरि त्यहाँ जति पनि खटिएका थिए त्यो प्रहरी मित्रहरू, त्यहाँ चाहिँ हाम्रै अनुहार भएका, हाम्रै आँखा भएका, हाम्रै तपाईँको आदिवासी, मूलवासी, भूमिपुत्र, उत्पीडित, दुखी, गरिब प्रहरी मित्रहरूलाई खटाइएको थियो। र अन्तमा भिडन्त गर्दाखेरि उहाँहरूसँगै हुने रहेछ क्या हाम्रो चाहिँ। र हामीले उहाँहरूलाई के भन्यौँ भने, अब म के आह्वान गर्न चाहन्छु भने तपाईँ जनजाति, आदिवासी, महिला, मधेसी, दलित, उत्पीडित जातिका प्रहरी मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू प्लिज, तपाईँहरू अब तपाईँहरूले विद्रोह गर्नुहोस्। तपाईँहरूले नाथे स्यालेरीको लागि अहिले मर्दै हुनुहुन्छ, हामी आफ्नो पहिचान स्थापना गर्नको लागि अगाडि बढिरहेको छौँ। तपाईँले कुनै पनि तपाईँको उच्च त्यो ब्रह्माण्डवादी शोषक सामन्ती भ्रष्ट दलाल तपाईँको त्यो तपाईँहरूको कमान्डर जो ब्रह्माण्डवादी छ उसलाई तपाईँको सम्मानित बनाउन तपाईँहरू यो काम गर्दै हुनुहुन्छ, जसले गर्दा तपाईँको आज समस्या भइरहेको छ। त्यसैले गर्दा हामी के भन्न चाहन्छौँ भने प्रहरी प्रशासनभित्र पनि व्यापक चरम शोषण, दमन, विभेद, अन्याय, अत्याचार छ। हामी चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भने हामी चाहिँ तपाईँहरूसँग लड्न चाहिँ होइन। वास्तवमा यो राज्य सत्ताको जुन किसिमको मनोविज्ञान छ, हामीलाई यो देशमा 250 वर्षदेखि 300 वर्षदेखि हामीलाई अन्याय भयो, अत्याचार भयो, दमन भयो, शोषण भयो, हामी पहिचानविहीन भयौँ, अधिकारविहीन भयौँ भन्ने हाम्रो यो मागहरू हुन् र लडाइँहरू हुन्। र म प्रहरी मित्रहरूलाई के भन्न चाहन्छु भने प्लिज तपाईँहरूले आफ्नै कमान्डर विरुद्ध अब तपाईँहरूले लाठी बर्साउनुहोस्, आफ्नै कमान्डर विरुद्ध तपाईँहरू विद्रोह गर्नुहोस्। किन त्यहाँ लडाइँ गर्ने, भिडन्त गर्ने हाम्रो कुनै पनि मनसाय छैन। तर अब तपाईँहरू आउनुहुन्छ, अब तपाईँ हामीसँग अनुहार मिल्छ, तपाईँ आउनुहुन्छ, तपाईँ लट्ठी बोकेर आउनुहुन्छ, अब त्यहाँ हामी उत्पीडनको लागि, न्यायको लागि हामी त्यहाँ विरुद्धमा जाँदाखेरि हामी समानताको लागि लडिरहेको हुन्छौँ, अधिकारको लागि लडिरहेको हुन्छौँ। तपाईँहरूले हानेको डन्ठा, तपाईँहरूले हानेको जुन किसिमका अश्रु ग्यासहरू हाम्रो विरुद्ध पर्दाखेरि हामीलाई दुःख लागेको हुन्छ, हो हामी सहिरहेको हुन्छौँ, तर यो कुरा तपाईँहरूले पनि बुझ्नु पर्यो। त्यसैले गर्दा तपाईँहरूलाई म अब अश्रु ग्यास हान्ने कुरा, रबरको गोली हान्ने कुरा, डन्ठा बर्साउने कुरा तपाईँहरूले हामीलाई होइन, तपाईँहरू त्यो आदेश दिने मान्छेले कति धेरै शोषक गरेको छ हेर्नुहोस् त। ब्रह्माण्डवादले बाहुनहरूलाई त छोडेको छैन, ब्रह्माण्डवादले केही निश्चित प्रतिशत ब्रह्माण्डवादी सोच चिन्तनले, व्यवहारले त्यो बाहुनहरूलाई नै तपाईँको त्यो उच्च र निच त्यहीँभित्र विभेद छ भने हामीलाई त तपाईँहरूलाई त होइन शोषण गरिरहेकै अवस्था हो। त्यसैले म भन्न चाहन्छु प्रहरी प्रशासनको अहिले व्यापक दमन भइरहेको छ, त्यो नबुझेर हो। तर बुझेको दिन ती प्रहरी प्रशासनमा रहेका हाम्रा केही मित्र दाजुभाइहरूले जो खटेर आउनुहुनेछ उहाँहरूले एक दिन बुझ्नुहुनेछ। र जो उहाँहरूले तपाईँको अहिले अङ्गरक्षकको काम गर्दै हुनुहुन्छ उहाँहरूले बुझेको दिन आफ्नै कमान्डरको विरुद्धमा विद्रोह गर्दै लाठी हान्नुपर्ने हो कि संविधानको विरुद्धमा गएको आफ्नै तपाईँ कमान्डर छ भन्ने बुझेको दिन, यो संविधानको विरुद्धमा छ भनेको बुझेको दिन, अन्याय अत्याचार यही हाम्रै कमान्डरहरूले गरेको हो भन्ने बुझेको दिन ती प्रहरी प्रशासन मित्रहरूले, ती आदिवासी महिला दलित उत्पीडित त्यो प्रहरी प्रशासनका कर्मचारीहरूले उनीहरू नै विरुद्ध तपाईँको लाठीचार्ज गर्नेछन्, अश्रु ग्यास हान्नेछन्, रबरको गोली हान्नेछन् र आवश्यक परे आफ्नै कमान्डर विरुद्ध वास्तविक गोली हानेर पक्का यो मुक्ति र न्यायको लडाइँमा साथ र सहयोग दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
पूर्ण विश्वास हुनुहुन्छ?
पूर्ण विश्वास लिएको छु।
त्यसै गरी यो कोशी प्रदेश खारेज चाहिँ कहिलेसम्म तपाईँहरू आन्दोलन गरिराख्नुहुन्छ अर्थात् यो सम्भव छ छैन यस विषयमा भनिदिनुहोस् न।
संसारको राजनीतिक इतिहास, विद्रोह, आन्दोलन र क्रान्तिहरूलाई हेर्ने हो भने राजनीति मात्रै एउटा त्यस्तो चिज हो, असम्भव भन्ने चिज केही हुँदैन। जनता जागिसकेपछि राजनीतिको कोर्सहरू सबै परिवर्तन भएको छ। त्यसैले अहिलेको यो जुन किसिमको हाम्रो मागहरू छन्, 10 वर्षे जनयुद्ध, 62-63 को 19 दिने जनआन्दोलनको जगमा बनेको यो संविधान र यो संविधानले तपाईँको अङ्गीकार गरेका केही महत्त्वपूर्ण तपाईँका प्रस्तावनाहरू, ऐन कानुनहरू, नियमहरू र जुन किसिमले तपाईँको अगाडि बढ्न खोजिरहेको छ, हाम्रो देश प्रगतिशील उयोमा अगाडि बढ्न खोजिरहेको छ, त्यसलाई रोक्नको लागि जुन किसिमले उनीहरू प्रतिगमनकारी कृत्यबाट अगाडि बढ्दै हुनुहुन्छ, यो संविधानकै बर्खिलाप गर्दै हुनुहुन्छ, यो एकदमै तपाईँको उहाँहरूले सोच्नुपर्छ र यो एकदमै तपाईँको उहाँहरूले सोच्नु भएन भने यो उहाँहरूको विरुद्धमा हुनेछ। र यदि तपाईँको यो संविधानको विरुद्धमा जाने दुस्साहस गरेकै हो भने हामी के भन्न चाहन्छौँ भने हामी त अब यो कोशी प्रदेश त खारेज गराएरै छोड्छौँ होइन, हाम्रो त आन्दोलन निरन्तर नै रहनेछ। कोशी प्रदेश हामी खारेज गर्नु हाम्रो अन्तिम लक्ष्य हो। त्यसो हुने भएकोले हामी तपाईँको कुनै पनि हालतमा संविधानको विरुद्धमा जानुहुने, संविधानको विरुद्धमा जानुहुने ती सारा ती तपाईँका प्रतिगमनकारी, ती तपाईँका एकात्मकवादी, भ्रष्ट दलाल, ती तपाईँका ब्रह्माण्डवादी 5 देखि 10 7% जस्ता त्यो उच्च दलाल ब्रह्माण्डहरू छन्, सामान्तीहरू छन्, तिनीहरूको विरुद्धमा हामी जस्तोसुकै कदमहरू चाल्नेछौँ। र यदि यही किसिमको उनीहरूको मकसद रहने हो भने कुनै न कुनै दिन यो देशमा ठुलो तपाईँको सामाजिक द्वन्द्व हुनेछन्, सामाजिक विभेद र अन्याय, अत्याचार, दमन, शोषण र आफ्नो पहिचान र अस्तित्व रक्षाको लागि पूर्व लिम्बुवानदेखि किराँत खम्बुवानदेखि मगरात, तामाङ सालिङ, नेवा हुँदै तपाईँको पश्चिममा कर्णाली खसानसम्म, थरुवटसम्म तपाईँको विद्रोह हुने दिनहरू आइरहेको छ। र यसमा हेक्का रहोस् र कुनै पनि हालतमा हामी खारेज गर्नेछौँ। र म के भन्न चाहन्छु भने त्यही मधेस प्रदेश नाम राखियो, तर यहाँ चाहिँ तपाईँको किन पहिचानमा आधारित नाम नदिएको त?
हजुर हजुर
यो हाम्रो प्रश्न हो।
हजुर
त्यसैले गर्दा यो हाम्रो पहिचानको विरुद्धमा उनीहरू जान्छन् भने उहाँहरूको पहिचान पनि हामी अस्वीकार गर्छौँ र यसले के गर्छ भन्दाखेरि निषेधको राजनीति सुरु हुनेछ।
हजुर हजुर
त्यो निषेधको राजनीति हामी अब छिट्टै गाउँ गाउँबाट सुरु गर्नेछौँ, उहाँहरूलाई निषेध गर्नेछौँ।
हजुर हजुर
हामी उहाँहरूलाई टोल टोलबाट निषेध गर्नेछौँ, क्षेत्र र जिल्लाहरूबाट निषेध गर्नेछौँ, हामी समुदायहरूबाट निषेध गर्नेछौँ र हामी समग्र तपाईँको यो क्षेत्रबाट, यो 14 जिल्लाबाट हामी निषेध गर्दै उहाँहरूलाई हामी अगाडि बढ्नेछौँ र हाम्रो आन्दोलन रोकिनेवाला छैन।
हजुर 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 हजुर
र हामी अन्तिमसम्म, जबसम्म हाम्रो कोशी प्रदेश खारेज हुँदैन र पहिचानको प्रदेश नामाङ्कन हुँदैन, तबसम्म हामी आन्दोलन गरिरहनेछौँ भन्ने म भन्न चाहन्छु।
हजुर। यो कोशी प्रदेश बहुमतले नै पारित गरेको भन्छन्, यस विषयमा चाहिँ तपाईँको के छ राय?
यो कोशी प्रदेश बहुमत र अल्पमतले पारित गर्यो भन्नु चाहिँ यो के हो, हास्यजनक छ र हास्यजनक छ र यो खेदपूर्ण छ।
हजुर हजुर, यो हास्यजनक छ एकदम। हजुर हजुर
र तपाईँको उहाँहरूले भन्नुहुन्छ हामी दुई तिहाई प्रदेश सभासदले नाम राख्यौँ भन्दै हुनुहुन्छ।
हजुर हजुर
यो सरासर तपाईँको संविधानको विरुद्धमा हो।
हजुर
संविधानमा तपाईँको कोशी प्रदेशको बारेमा कहीँ पनि परिकल्पना गरिएको छैन।
छैन। हजुर
संविधान 2072लाई हेर्ने हो भने यसले चाहिँ संविधान 2063को भावनालाई यसले क्यारी ओभर गरेको छ र 2063को संविधानले परिकल्पना गरेको पहिचानमा आधारित प्रदेशहरू हुन्।
हजुर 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 हजुर
पहिचानमा आधारित प्रदेशहरूको बारेमा यो प्रदेश सभाले छलफल गर्न सक्छ, तर यो त पहिचानमा ऐतिहासिक पृष्ठभूमिको आधारमा, पहिचानको आधारमा प्रदेशहरूको स्थापना गर्ने तपाईँको परिकल्पना गरेको त्यो संविधानकै त्यो मर्म हो।
हजुर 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 हजुर
तर त्यो संविधानको मर्म विपरीत जाने त उहाँहरूलाई कुनै छुट छैन।
छैन।
त्यसैले यो कुनै पनि तपाईँको बहानाबाजी मात्र हो र यो उहाँहरूलाई यो छुट छैन।
हजुर हजुर
र कोशी प्रदेश बहुमत र अल्पमत अथवा हामी सार्वभौम सांसद हौँ भन्दैछन्, प्रदेश सभासद हौँ भन्दैछन्।
हजुर हजुर हजुर
सार्वभौम सभासदहरूले हामीले गरेको सबै ठिक हो भन्ने कुरा यो सरासर झुटो हो, यो गलत हो।
हजुर हजुर हजुर
र उहाँहरूलाई म फेरि एकपटक त संविधान 2072 दोहोऱ्याइ तेह्रै एकपटक होइन म पढ्नको लागि अनुरोध गर्न चाहन्छु।
हजुर
एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँचौँ पटकसम्म तपाईँहरूले ती माननीय हुँ भन्ने, ती ग्वाँच र ल्वाट सांसद सभासद हुँ भन्नेहरूले त्यो पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ र त्यो मर्म र संविधानको मर्म र भावना अनुसार हामीले प्रस्ताव गरेको मिल्यो कि मिलेन भन्ने कुराहरू उहाँहरूले अध्ययन गर्नुपर्छ।
हजुर
त्यसैले उहाँहरूले जुन किसिमको दुई तिहाई सांसदको प्रदेशसभा सांसदको हवाला दिनुभएको छ, यो हवालाको कुनै औचित्य छैन, कुनै काम छैन र यो चाहिँ संविधान विरोधी नै कार्य रहेको छ।
हजुर हजुर
त्यसले संविधानको विरुद्धमा जानुभएकोले उहाँहरू चाहिँ तपाईँको त्यो संसदमा बसिरहने उहाँहरूलाई कुनै पनि नैतिकता छैन।
हजुर छैन।
र म प्रहरी प्रशासनलाई उस्तै भए चाहिँ म कमान्डर त्यहाँ थिएँ भने चाहिँ म के आदेश दिन सक्थेँ भने ती सबै संविधानको विरुद्धमा जाने तपाईँको ती माननीय भनाउँदाहरूलाई चाहिँ म गिरफ्तार गरेर खारेजी गराएर उहाँहरूलाई तपाईँको त्यहाँबाट तुरन्त राजीनामा दिएर उहाँहरूलाई चाहिँ तपाईँ कठाराघाट भनौँ न जेलमा पठाएर होइन, अथवा उहाँ चाहिँ जेल जानुपर्ने अवस्थाको व्यक्तित्वहरू हुनुहुन्छ क्या।
हजुर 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 हजुर
त्यसैले गर्दा यो प्रदेश सभा सांसदमा जुन किसिमले हामी चाहिँ बहुमतले गऱ्यौँ, जुन किसिम चाहिँ हाम्रो तपाईँको सार्वभौम अधिकार हो भन्ने कुरा चाहिँ संविधानले त्यस्तो छुट दिएको छैन उहाँहरूलाई।
हजुर हजुर
म फेरि पनि दोहोऱ्याएर भन्छु, नाम केही होइन भन्छ, नाम केही होइन भने त उहाँहरूले अरूको नाम चाहिँ किन मेटाउने काम गर्नुभयो होइन, अरूको पहिचान चाहिँ किन मेटाउने त?
हजुर हजुर हजुर
यसमा उनीहरूलाई अरूको पहिचान र नाम मेटाउने कुनै अधिकार नभएको समेत म जगजाहेर गर्दै तपाईँको यो उहाँहरूले जुन किसिमको दुई तिहाईको तपाईँको हवाला दिनुहुन्छ यो गलत हो र उहाँहरू चाहिँ सार्वभौम हुनुहुन्न, उहाँहरूलाई कुनै त्यो अधिकार छैन। र संविधानले परिकल्पना गरेको भनेको ऐतिहासिक पृष्ठभूमिको आधारमा पहिचानको प्रदेशहरू निर्माण गर्ने भन्ने छ, त्यसमा छलफल गर्नुपर्थ्यो। त्यो नगरिकन सबै बन्धक बनाएर रातारात अत्यन्त छोटो अवधिमा र उहाँले जसरी तपाईँको गर्नुभएको छ, षड्यन्त्र गर्नुभएको छ, यसको हामी पर्दाफास गरेरै छोड्छौँ।
हजुर
र हामी गाउँ घर टोलहरूबाट पर्दाफास गर्दै उहाँहरूलाई हामी कुनै पनि हालतमा हामी राजनीतिक बहिष्कार गर्छौँ, सबै किसिमको हामी आन्दोलन गर्छौँ र आवश्यक परे हामी भौतिक आक्रमणको पनि तयारी गर्नेछौँ भन्ने म राख्न चाहन्छु।
देशमा तपाईँको अर्थनीति जिरो भएको छ। अहिले तपाईँको कहीँ तपाईँको चलायमान बजारहरू सबै बन्द हुन थालेका छन्। अनि यो कसले गरेर त? प्रेमदीपले गरेर हो त? हामी किराँत लिम्बुवानको जनताले गरेको हो त? नेवा तामाङ सालिङको जनताले गरेको हो त? होइन, यो तपाईँको कुनै थरूले गरेको हो त? यो यहीँको एकात्मकवादी उच्च नवसामन्तहरूको दलाल दलेहरू छन् क्या यहाँ। दले भ्रष्टहरूको कारणले गर्दा आज हामी जस्तो युवाहरू र यो देश बर्बादीतिर गइरहेको छ। यसलाई बचाउने हो भने हो, अब यसलाई बनाउने हो भने यस, अब यसलाई हुँदैन।
होइन, देश बनाउने हो भने त आज छ नि हाम्रो देशका छ नि ठुला दलका ठुला नेता होइन र।
उहाँको प्रतिक्रिया सुनिसक्नुभयो। कोशी प्रदेश खारेज जबसम्म हुँदैन तबसम्म आन्दोलन निरन्तर रूपमा हुने कुरा उहाँले बताइसक्नुभयो। कोशी प्रदेश खारेज हुन र गर्न नै पर्छ भन्ने उहाँहरूको धारणा रहेको छ। र यस विषयमा तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि तपाईँले दिनुहोला। र पहिचान सहितको आन्दोलनको यो विशेष उहाँसँगको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो सक्दो सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। हस् त आजको यो हाम्रो कुराकानी यो कार्यक्रमबाट बिदा हुन्छौँ। हामी दुवैलाई बिदा दिनुहोस्। हस् त नमस्कार।